हेलो गाइज, गाइज
गर्मी हुन्छ, गर्मी हुन थाल्यो यार।
गाइज भन्छ नि, त्यो गाइज चाहिँ के भनेको गाइज भन्नाले
केटा गाई भनेको
के भन्नु? सबैलाई हेलो गाइज भनेर बुढोले पनि गाइज भनेर आएछ कि मसिनो फुच्चा फुच्चीले पनि गाइज भनेर आएको हुन्छ।
केटाहरू भनेको होला, केटाहरू भनेको होला नि होइन, गाइज भनेको।
केटाहरू होइन, केटीहरूले पनि भन्छ भिडियोमा
धेरैजना एकै ठाउँमा
हेलो गाइज भन्छ सबैलाई गाइज गाइज, तर त्यसको शाब्दिक अर्थ चाहिँ मलाई थाहा भएन अहिलेसम्म, के भन्नु खोजेको एक्ज्याक्टली।
एक्चुली प्लेनमा खै के भनेको थियो हौ, के शब्द भनेको थियो केटा, you guys, you guys, you guys भन्छ नि, you guys, you guys, guys भन्छ,
ल यो गाइज, यो
ग्रुपलाई गाइज
you guys भनेको तिमीहरू, तिमीहरू भन्नु खोजेको होला।
guys, यस गाइजको
भनेपछि you guys buy something भनेको के भन्दैछ क्या। हामी दुईजना कि तिनजना एउटै उसमा बसिरहेको थियौँ, त्यो बेला you guys भन्दैछ।
ल ठिकै छ। गाइजको खास अर्थ जेसुकै भए तापनि आज पनि हामी निस्किसकेका छौँ र आज चाहिँ आजको हाम्रो रोशन भाइको रिप्लेसमा हाम्रो हेम्स प्रधान हुनुहुन्छ है। हामी दुईजना त अब कन्टिन्यू भइहाल्यौँ होइन, हामी त कन्टिन्यू भुपु होइन, कन्टिन्यू हामी चाहिँ होइन।
भुपु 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 भइसकेको।
र रिप्लेसमा अब रोशन भाइको रिप्लेसमा अब हेम्स आएको हुनाले आजको स्पोन्सर पनि हेम्स नै हो है, आजको विशेष स्पोन्सर। र आजको हाम्रो यात्रा त्यही ट्रेन, हामी त अब दुईचोटि हिँडिसकेको छौँ र हाम्रो हेम्स हिँड्नु भएको छैन अरे है। र आज हामी चाहिँ विशेष गरेर हामी दुईजना गाइड बनेर हिँड्दैछौँ ट्रेनमा।
पाकिस्तानहरूले भात खाएर आउँछ एक्लै यस्तो भन्छ,
घाम
तर पनि हामी यहाँ
अल्छी गर्नु नौ भनेर
सधैँको एरियातिर जानेछौँ र अर्कैतिर जानेछौँ होइन, कोसिस गर्नेछौँ।
हामी पनि अल्छी हो गएको
र आज चाहिँ अलिकति डिफ्रेन्ट लोकेसनमा जाने कोसिस गर्दैछौँ। अब हेरौँ र कस्तो हुन्छ, हेर्दै जाउँ। र मलाई अलिकति त्यो अस्ति सुरुको दिनमा गए जस्तो दोस्रो दिनमा मजा आएन है, सुरुको दिनमा गए जस्तो दोस्रो दिनमा मजा आएन नि होइन ट्रेनमा।
हावा चाहिँ चल्न अलिअलि।
एक्साइटेड हुन्छ अब थाहा हुन्छ।
फेरि अब त्यो ट्रेन मात्रै नौलो नभएर ठाउँ पनि नौलो थियो नि त। अब हिजो अस्ति जाँदा त अब त्यहाँ बथा त अब गइरहेको हामी, ठाउँ पनि अब त्यस्तो नौलो थिएन।
हेन्सलाई फेरि एक्साइट हुन्छ, नयाँ कस्तो के हो थाहा छैन
मलाई के एक्साइट, मलाई एक्साइट के अरे
तर पनि होइन आज हामी अलिकति
होइन भनेर नयाँ
दुईजनाले गर्दाखेरि उयो भइसक्यो, एक्साइटै भएको छैन, पुरानै जस्तो भइसक्यो।
होइन होइन हामी आज अर्कै डिफ्रेन्ट लोकेसनमा जान्छौँ नि त।
त्यसो भने त यताबाट चढौँ होइन, बथा क्रस गरेर लास्ट स्टेसन जाउँ, अनि फर्केर आएर चाहिँ बट्टामा
बत्तामा लास्टमा आउनु, बत्तामा
होइन यहाँदेखि होइन यहाँदेखि यो गएर त्यो सधैँको स्टेसनमा झरेर होइन बथा जाने ट्रेनमा
बत्तामा चाहिँ
त्यही त हो, त्यसमा त्यता चाहिँ लास्ट हुन्छ।
चढ्ने, अनि त्यसको लास्ट स्टेसनसम्म जाने, त्यहाँदेखि फर्किँदा पनि त्यो दराल बेता घुमेर आउने, त्यसरी जाने हो।
अँ त्यसो गर्दा
जाउँ जाउँ, कठिन छ हौ, कठिन छ, आउनुहोस्। ल आजको डेस्टिनेसन थाहा छैन, एउटा एरिया चाहिँ अब थाहा छ मेरो, मैले काम गर्ने एरिया नै हो होइन, त्यतातिर जाने हो र अर्कोतिर चाहिँ थाहा छैन कता हो। जस फेरि आज अलिकति नौलो ठाउँतिरै जाने हो र हेर्दै गर्नु होला कस्तो हुन्छ होइन। र बथा हाम्रो खाना खाने ठाउँ, त्यहाँ खाना खाएर फर्किने हाम्रो योजना हो। अब हेरौँ कस्तो हुन्छ, होप जस राम्रै हुन्छ होला आजको यात्रा पनि है। ल बसायो त एटिएम, जाने हो, सेभ गर्ने हो होइन।
कसरी हो
ल हाम्रो बस आयो है, कहाँ हो? ओ ल
इरोर भन्छ त भाइ,
इरोर भन्छ भयो त नि।
मेरै मात्रै इरोर भन्छ।
عميلنا العزيز، رجاء تذكر أن
ल
स्क्यान गर्न आऊ भाइ, तल तल
تقوم بدفع قيمة الرحلة. شكرا لتعاونكم.
नेपाल
Dear passenger, please
भयो त, भयो भयो भयो।
ल इन्ट्री भयो ढुक्क भन्छु, चेक गर्न आयो केही हुँदैन
remember to pay your trip fare. Thank you for your
ल
हो।
cooperation.
ल एडिडासका फाइनहरू
حافلات الرياض هي خدمة مدفوعة. يرجى دفع ثمن رحلتك باستخدام بطاقة دفع أو البطاقة المصرفية أو التذكرة
यो त एयरपोर्टमा जस्तो भयो त, एयरपोर्टमा बसे जस्तै भयो त।
मजाले एनाउन्स गर्छ होइन
الإلكترونية في تطبيق حافلات الرياض على جهاز التحقق من التذاكر.
पुरा।
Riyadh Bus is a paid service.
यो भयो अब।
Kindly validate your journey by tapping
होइन अब ट्रेनमा
ट्रेनमा चाहिन्छ।
your bank card, bank card, or Riyadh Bus mobile app QR code at the ticket validation machine.
चाहिन्छ नि त। के भन्दैछ हौ? इङ्ग्लिसमा पनि भन्दैछ।
المحطة التالية هارون الرشيد.
ल बसमा चढ्ने
अनि यो मोबाइलमा के मेसेजहरू आउँदैन?
207.
यो भरे पैसा काटेको मात्रै आउँछ, त्यस्तो केही आउँदैन।
Next stop, Harun Al-Rashid 207.
बसमा चढेको पहिलोचोटि होला होइन तपाईँको?
बाल्कनी रहेछ नि त यो त होइन?
अँ यो बाल्कनी हो, बाल्कनी उता बस सेकेन्ड यस्तो
आनन्द
ल ल अब मेट्रो स्टेसनभित्र छिर्नु भयो है।
जति कुद्यो पनि
अब चाहिँ 2 घन्टासम्म 4 रियल, जतिसुकै जहाँसुकै हिँडे पनि, जतिसुकै होइन स्टेसन चेन्ज गरे पनि होइन।
लिफ्टबाट जान्छ होला तिमी कता हो तल यहाँ
लिफ्ट चढ्ने हो कि त्यो लिफ्ट चढे नचढे पनि 4 रियल काटिहाल्छ कि चढ्ने हो?
2 रियालको त बिजुली खर्च गर्दै तिमीले।
हँ?
सस्तो हो नि है।
ल
भयो, अब पुरा भयो।
लाग्यो।
अब उसमा ट्रेनमा पनि देखाउनु परेन,
कहीँ परेन।
अब परेन।
इन्ट्री गेटमा बस्छ होला सब।
अब एकचोटि निक्लिँदा मात्रै।
के आज अगाडि डिब्बामा चढ्ने हो नि दाजु?
अगाडि हाम्रो उयो हो नि त, लोक उयो पर्दैन नि त, स्पेसल होइन नि त हामी।
स्पेसल नभए पनि त्यो उनीहरूले त्यो चेक गरेर काट्छ होला नि त, पैसा त काट्ने हो उनीहरूले। ल यस्तो छ। ल ओहो ठ्याक्कै एउटा ट्रेन गइहाल्यो नि त है।
आउँछ होला हाम्रो, आउँछ।
30 सेकेन्ड मात्रै खुल्छ। 30 सेकेन्डभित्रमा अब भ्याइन्छ, भ्याउँछौँ क्या हो?
आउँछ तर कता
अलिक अगाडि अरू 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 स्टेप खुलेछ।
यसमा हो भाइ हामी।
ए हो, ए ल ल ल ल ल ल भ्याइयो त, ल 30 सेकेन्डमा ल। अह ल कस्तो मजाले भ्याइयो त। अगाडि नै बस्नु, अगाडि ल ल म चाहिँ यता अगाडि बस्नु।
تغلق الأبواب. Doors closing.
ल भ्याइयो आज सरासरी ठ्याक्कै पनि आइपुग्यो। हामी छिरेको मुनि ठ्याक्कै यो पनि आइपुग्यो,
المحطة التالية هي جابر الراجحي.
मेट्रो पनि। ल अब हिँड्ने हो सरै गयो है गयो गयो।
Next station, Al-Rajhi Wadi Mall.
ल अब चाहिँ माथि निस्क्यो।
यहाँ हिँडेर त मान्छे आउँदैन होला है नेपालमा।
कतिको रमाइलो भइरहेछ त अनि हाम्रो हिरालाई। 7 तला हो। ओहो ल यहाँबाट एक्जिट हुने
कता पो थियो निक्दैन होला, यता कुनामा छ कता
यता कुनामा थियो, उ यता ऊ परतिर होला हौ, यता पर। ओहो यो चाहिँ के हो, फोटो खिच्ने ठाउँ यो? अन्दाजु यो त यादै गरेको थिइनँ रहेछ म त। यो के हो, पेन रे के बनाउनु खोजेको
हामी अस्ति अर्कोतिर आयौँ क्या, हामी अस्ति उतातिर आयौँ।
हो? ए यो अर्को ठाउँतिर आयो, अर्को लाइनतिर आयो, अर्कोपट्टि अपोजिट साइड होइन।
हामी अर्कोतिर आयौँ। यहाँ होइन।
बाथरुम।
त्यहाँ जानुहोस् त। त्यहाँ रहेछ। अस्ति हामी दुईचोटि आउँदा पनि तर यो साइडतिर आएको थिएन रहेछौँ है। यहाँ चाहिँ मजाले एउटा यो के भन्नु लाइटमा यहाँको आर्ट गरेर राखेको रहेछ चट्टै होइन। यहाँको संस्कृतिलाई झल्काउने खालको तरिकाले यहाँनिर एउटा वुमनको होइन आइमाईको छ होइन, यहाँनिर अर्को छ, यहाँनिर बुढो मान्छेको बनाएको रहेछ होइन।
ए हामी अस्ति पल्लो साइडमा हो क्या,
यहाँको कल्चरलाई यहाँ झल्किने खालको यो आर्ट गरेको रहेछ होइन। यसको मतलब यो हेर्नुहोस् त, हामी चाहिँ पल्लो साइडमा हामी जस्तै गएछौँ होइन, मजाले टक्क मजाले कस्तो मजाले बनाएर रहेछ, सबै आर्ट गरेर राखेको रहेछ यहाँनिर।
हामी अस्ति पल्लो साइडमा गएको थियौँ क्या।
यहाँ पन्छीहरू होइन, यो गल्फ कन्ट्रीमा चाहिँ एकदम यो बाजलाई चिल भनौँ, ठुलो खालको चिललाई एकदम मान्यता दिन्छ यहाँनिर। राष्ट्रिय पन्छी सहायतालाई यो गल्फ कन्ट्रीहरूको एकदम। ओहो त्यसको आर्टहरू यहाँ बनाएर राखेको रहेछ मजाले। के हो निकै लामै बस्नु भयो जस्तो छ नि।
लामै आएको थियौँ क्या हो।
यस्तो ठाउँमा हिँडेको चाहिँ बसिहाल्नु रहेछ क्या, आए पनि नआए पनि दिइहाल्ने रहेछ।
हो त्यस्तो हामी तल 4-5 तला मुनिबाट माथि निस्केको है।
बिचो बाटोमा आफू
यहाँनिर अझै छ यस्तो मजाले यहाँको यो स्टेसन घुमिसक्नु नि हामीलाई त एक दिन लाग्ने रहेछ अन्त है, पुरा एक दिनमा पनि घुमिसकिँदैन क्या हो वारपार कुना कुना त। हामी योसँग 3 चोटि भइसकेको, एउटा कुनामा मात्रै आएर फर्किँदो रहेछौँ हामी।
अझै भनेपछि अझैसम्म फुल जानकारी भएको छैन कता कता जाने।
भएको छैन, यो साइडमा आएको थिएन रहेछौँ। ऊ मुनिबाटै जाने तलबाट। ए यो एक तला भयो होइन, यहाँबाट यो एउटा स्टेसन भयो होइन। यहाँ मुनि छ अझै अर्को, यहाँदेखि देखिने रहेछ कि अर्को स्टेसन, त्यहाँबाट आएको। यहाँबाट एउटा छ यो स्टेसन, एउटा लाइन। यहाँ माथि त रहेछ नि त कफी सप अन्त है, यहाँ माथि त रहेछ नि त हाफ मिनट कफी सप।
खाजा खाने ठाउँ अस्ति हामी आएको त यता होइन,
यता होइन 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 होइन,
यता होइन, यता हो नि, त्यहाँ
ए यहाँको हिजो अस्ति ए यताबाट चढेको थियौँ, चढेको थिएछौँ नि, यतादेखि आएको रहेछौँ अनि यताबाट गएको, त्यो साइडमा गएको थियौँ।
यो त झर्नु होइन हामी
यो अब
म यतिमा आएको
पैसा बढी लाग्छ। हामी सात दिन जाने होइन, सिधै जानु।
झ्याप्प जाऊ, झ्याप्प सिधै।
म त अर्कै बाटो जान्छु होला हौ यार।
अब यो माथिको लाइट पनि फेरि यो चेन्ज पो हुन्छ त फेरि, कस्तो मजाले दुई चार पटक चाहिँ घुम्नलाई मजा आउँछ यस्तो ठाउँ आयो भने।
अब तल
अब उ यहाँनिर अब ट्रेन चढ्ने
अब फेरि ट्रेन चढ्ने, यो सब ब्याङ्कतिरको
माथि गएर
यो सापब्याङ।
ट्रेन
मान्छे यहाँ छिटो पुग्छ याद भेट्छ त यो।
ल हामी अब यो ट्रेनबाट चढ्ने, हामी योभन्दा यो अझै एक स्टेप मुनिबाट आएको होइन, यो भयो।
ट्रेन हो। ए पुरा उभिने जानुपर्ने
ल गयो एउटा ट्रेन, अब अर्को ट्रेनमा चाहिँ भेट्छौँ। ठ्याक्कै फेरि यो 30 मिनट मात्रै खुल्छ, 30 मिनटभित्रमा अब झर्ने झरिहाल्नु पऱ्यो।
30 मिनट कि 30 सेकेन्ड? सेकेन्ड
ए त्यो 30 सेकेन्ड, 30 सेकेन्ड मात्रै खुल्छ, त्यो चढ्ने चढिहाल्नु पऱ्यो, झर्ने झरिहाल्नु पऱ्यो 30 सेकेन्डभित्रमा।
अब यहाँ वेटिङ
घचाघच हुन्छ वेटिङ। अब 6 मिनट पर्खिनु पऱ्यो।
हामी कति रहेछ मैले 20मा
हामी बिचमा 28 होइन, 28
बथा भने 28मा हो, 27मा बथा।
पैसा लेखेको यो अहिले हामी 28मा हो।
नेसनमा छ।
सेतोमा हो त हामी।
सर्कल गरेको ओरेन्ज सर्कल गरेको 28
यो सापतिर जाने यो रोडको चाहिँ होइन 28 नम्बरमा छ।
27 26 22 25 24 हुँदै त 17
अब उतापट्टि ओर्लेको भए अपोजिट साइडतिर जान्छ, उता बाटोपारी ओर्लेको भए,
कता हुँदै
यो
बाटोपारी क्या उता अर्को पुल चढेर उता ओर्लेको भए क्या, लिफ्ट चढेर यता माथि हो यसरी।
कता छ पुल? ए उताबाट उता
उताबाट जाने
उतापट्टि चाहिँ हो भगवती चाहिँ हामी उता दरालबेतातिर जाने यो ट्रेनमा हुन्छ।
दराबेदातिर जाने भयो। यो भनेको बथा जाने। अब हेर न 28बाट नेक्स्ट स्टेसन नै बथा भयो।
अब बथा हुँदै हामी सापतिर जाने, कहाँसम्म पुग्ने।
त्यो 28बाट 27मा त पल्लो बथा आइहालेछ त होइन?
एक स्टेसनै हो बथा त।
यो केएफबी भनेको के हो यो?
यहाँ ठुलो स्टेसन रहेछ क्या, त्यहाँ तिनवटा ट्रान्जिट छ, पहेँलो पनि रातो पनि निलो पनि, तिनवटा ट्रान्जिट।
सायद
बाहिरको मान्छे ल्याउनु थालेछ है काम गर्न। यहाँकोले यति पनि काम गर्न सकेन है, त्यति उभिन नि यिनीहरूलाई।
सकेन नि, भिडभाड भयो नि त, गचागच भयो होइन, काम गर्न सकेन यहाँको। ल अब के हो, लाइन बस्नुपर्ने हो क्या? ल यो स्टेसन चाहिँ अलिकति भिडभाड हुने भएर यहाँ लाइनमा बस्नुपर्ने भयो। लाइनमा यसरी लाइनमा बसेर चढ्नको लागि लाइनमा बस्नुपर्ने भयो, धेरै भिडभाड भएर यो चाहिँ यो बथा एरियामा चाहिँ निकै भिडभाड हुन्छ, त्यही भएर उतापट्टिको अब ट्रेन आयो, यतापट्टिको आउन बाँकी छ। हाम्रो ट्रेन आइसकेको छ, एकदम भिडभाड छ। यता साइडबाट चढ्नु एकदम भिड छ। हो आज त त्यति भिड छैन रहेछ।
त्यति साह्रो भिड त छैन रहेछ हौ, त्यति साह्रो भिड त छैन रहेछ अस्ति जस्तो।
हँ?
अस्ति त ठेला ठेला भइरहेको,
अस्ति त रात परेको थिएन नि त नि।
ठेला ठेल थियो एकदम,
कति लामो छ त उता।
निकै टाढो छ,
تغلق الأبواب.
मजाले घुम्नु।
Doors closing.
भिडै हो नि, यो नि भिड होइन त।
अस्तिको जस्तो जतिको भिड भएको छैन यहाँ।
अस्तिको के कस्तो थियो
गच्चा गच्चा ठेला ठेलै, बिचमा बस्दाखेरि आफै मान्छेले बोकेर बाहिर निकालिदिन्थ्यो, त्यस्तो थियो।
है? चाइना कि
المركز المالي. في هذه المحطة يمكنكم التبديل إلى المسار الأصفر. في هذه المحطة يمكنكم التبديل إلى المسار البنفسجي.
नड़के दे थल्ले तैनू कहदा भी मैं ते भाई सारे इदां देखने झूठ है, का फायदा है नंबर बनाने वास्ते, मुफ्त के नंबर बनाने वास्ते बंदा कह रहा है।
Please change
सबसे खूबसूरत नाम के भी है।
मैं मलक है कोई है
हाँ नहीं, सबसे कई नाम खूब तो हा नाम है।
लागे ही खूबसूरत
अंदर भी बड़ा टाइट हैगा, थल्ले उत्तर तू देख रहा तो देखना होएगा, मलका ने कोई नहीं देखना।
मैं तो दूसरी ट्रेन में भी जाते ना जाए।
यो सबै तलको पार्किङ है, सब पार्किङ।
साथीको हेड अफिस हो यता।
हेड अफिस खै थाहा भएन, हेड अफिस त त्यो यो मुरब्बामा हो, मुरब्बाको हो हेड अफिस त।
के अरे मुरब्बाको हो? त्यो हेड अफिस रहेछ। अनि यो त के साफ नाम राखेको
यो स्टेसनको नाम होला नि। यहाँनिर पुरा चेन्ज भएको रहेछ सायद।
होइन? ब्याङ्क भएकै भएर राखेको होला।
यहाँ त कतिवटा छ, यहाँ अर्को पनि रहेछ। यो यहाँको प्रोजेक्ट हामी आउँदाखेरि त्यो भर्खर सुरु गरेको थियो, यो बिल्डिङहरू बनाउने। हामी आउँदाखेरि 11मा त 11मा भर्खर सुरु भएको थियो, अहिले बनाइसकेको छ। ल अप्ठ्यारो यो चाहिँ यो एयरपोर्ट जाने होला यहाँ। एयरपोर्ट जाने होला। यही त होइन होला। कहाँ यहाँ हामी कहाँ आइपुग्यौँ? यहाँ कहाँ देखाएको छ?
उयो हेर्नु स्क्रिनमा।
यो पुरा बिल्डिङ बनिरहेछ।
अब यो फर्किँदा चाहिँ कसरी फर्किन्छ? यता अगाडिबाट यस्तो घुम्छ। फर्किँदा चाहिँ कसरी फर्किन्छ अब?
यही फर्किन्छ होला।
के अर्कोमा हामी
उता छ त बाटो, अरू छ भाइ जाने? अरू छ जाने छैन होला अब।
छैन होला, यो होला लास्ट होला।
यो झटोमटी
ला
कोही पनि छैन।
यही रहेछ नि त।
झाडो लगाउनु थाल।
लास्ट स्टेसन आइपुग्यो नि त।
ल
ल
बस्ने
ओ
फेरि कसरी जाने? तलबाट पारी जाने।
तल झरौँ न अब। जस यतातिर निकै बिल्डिङहरू बनिसकेको रहेछ हौ।
एकछिन यहाँ के लेखेको छ?
यसो हेरौँ न यतातिर।
हामी कता जाने अब?
ल ओहो ल यहाँदेखि सबै यो पार्किङहरू यस्तो यस्तो छ। गयो।
हामी बाहिर निक्ल्नु भएन, यता देब्रे चढ्ने
हामी भित्रभित्रै अब यहाँनिर घुम्नु पर्यो।
कार्ड लाउनु भएन उता। उतै चाहिँ म यता त के छ?
अब कता जानुपर्ने?
यताबाट तल जाने
तल तल झरौँ अनि त्यहाँ तलबाट यसो घुम्नु।
झरौँ त
कार्ड लाउनु पर्ने छ त फेरि।
होइन, उता बाहिर निस्किँदा चाहिँ त्यो कार्ड।
उता निक्लिँदा लाउने। यो बजार सिटी जाने हो र?
हाम्रो त्यो नर्थ डिपो जाने बाटो चाहिँ अलिक यो परतिर रहेछ क्या।
केटीको लाइनमा आयो क्या यार म त।
यहाँदेखि उता गएर माथि चढ्नु पऱ्यो फेरि। ल साफ स्टेसन। अब माथि अर्कोमा चढौँ।
त्यो जानु
जानु। मलाई त्यसको पछि चाहिँ म भनेको नि।
यसरी चलाउने यिनीहरूले पैसा बढाइन्छ यार, यिनीहरू 4 रुपियाँ दिनभरि घुम्न रहेछ भनेर।
घुमेको घुमेको रहेछ केटाहरू। थाहा पायो भने त बढाइदिन्छ, हरेक स्टेसनमा स्क्यान गर्ने बनाइदिन्छ त नि।
बनाइन्छ अरे।
त्यो बसमा जस्तो चढेपछि होइन स्क्यान गर्ने बनाइदियो भने त अनि फेरि सकियो त नि। यता यसो हेरौँ न, ऊ तिर्खा पनि लाग्यो है,
यता के हो
केही छैन अब यता। उता हाम्रो यो डिपो जाने बाटो त त्यो भयो होला त, डिपो जाने बाटो त त्यो भयो होला त।
हँ? नर्थ जाने
अँ, नर्थ डिपो जाने यता हो। अँ, पुरा बिल्डिङहरू बनाइरहेको थियो
कति बिल्डिङहरू बन्दैछ यार
डेभलप हुँदैछ नि पुरा, यतातिर डेभलप हुँदैछ नि।
मजाले।
त्यही त, यता अब त्यति सिटी छैन नि त, त्यही भएर यता खाली ठाउँ पुरा।
अँ, यस्तो अब खाने ठाउँ जति पनि छ टन्नै।
लन्च खोल्यो, यहाँ पनि लन्च पऱ्यो
न त पहिला नर्थ आउँदा यता के थियो त? केही पनि थिएन पहिला।
अँ, पुरा अलिकति हावा चलाउनु बित्तिकै पुरा धुलोले झ्याप्पै ढाक्थ्यो।
ऊँटहरू चराउँथ्यो पहिला, अनि नर्थतिर अनि पहिला ऊँट चराउँदैन थियो।
अँ, अलिकति हावा चल्नु बित्तिकै त्यो पुरा धुलो आउँथ्यो कि, अनि यो पार्किङ लाइट बालेर बिस्तारो चलाउनु पर्थ्यो हामी।
अब अहिले यस्तो
अँ, त्यस्तो थियो।
भेडाहरू चराउँथ्यो। त्यो
उतानिर पिलरहरू बनाएर रहेछ अझै अरू थप्नको लागि।
ट्रेन कि बसको गाडीको?
ट्रेनको हो त्यो, ट्रेनको होइन गाडीको चाहिँ हो, ट्रेनको होला हौ त्यो।
ट्रेनको होइन, गाडीको। ट्रेन थियो खै
गाडीको त मुनि मुनिबाट छँदैछ नि।
सिङ्गल। यतै हामी यतै बस्छौँ
अँ, अलिक अगाडि अगाडि जाउँ न, अगाडि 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 बस्नुपर्छ क्या अघि जस्तो।
अगाडि हामीलाई।
अँ, अगाडि।
अगाडि फ्यामिली होला हौ।
अँ, होइन, अगाडि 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 सिङ्गल सेक्सन गएर त हेरौँ, बुझौँ न त।
सिङ्गल सिङ्गल
अँ, जाउँ न अगाडि। अँ, बस्ने हो एकछिन एकछिन।
सिङ्गलै, यो पनि सिङ्गलै छ हेरौँ।
होइन, अगाडि अगाडि गएर बस्नु न, अगाडि अगाडि गएर बस्नु, अगाडि गएर।
Dr. Sleman Kebir.
हाम्रो थियो यो रिङ रोड भेट्यो।
मदिना मार्केट अहिले हाम्रो जाने ठाउँ पहिले देखिन्थ्यो, आज त माथिबाट देखियो। पहिले चाहिँ तलबाट देखिन्थ्यो मेट्रो स्टेसन, अहिले चाहिँ माथिबाट देखियो।
सर्ट अर्को आयो।
कत्रो लामो रहेछ यार यो त।
अल मदिना त्यहाँ छ, त्यो उयो छ, त्यो रजबातिया छ।
यो
त्यो हाम्रो गाउँको दाइले यही घरमा काम गर्थ्यो, त्यो हाउस ड्राइभर।
हो।
यहीँ भेटेको थिएँ मैले पहिलोचोटि त्यो गाउँको गाउँले दाइलाई।
1 2 3 4वटा डिक्री रहेछ नि त त्यो।
यो यिनीहरूले यो मेट्रोको यो लेक चाहिँ किन यो कि त अन्डरग्राउन्ड गरेको कि त माथि ओभरफ्लाई गरेछ,
المحطة التالية هي مستشفى الإيمان.
त्यही त,
के हो?
الإيمان Hospital.
तल ठाउँ नभएर होला सायद,
त्यो ठाउँ नभएर होला हौ।
ठाउँ त अब यहाँ जति
साँघुरो ठाउँ भएर। तल पनि तिम्रो त्यो बाटोभन्दा बाहिर त बनाउनु मिलेन नि त।
त्यो मिलेन।
अनि कुनै कुनै ठाउँ बाटो सानो भएकोले चाहिँ माथि बनाएको होला, अनि बाटो ठुलो हुनेलाई चाहिँ तल बनाएको होला क्या यिनीहरूले।
त्यो के अरे, के अरे
तर पनि यिनीहरूले यो उनीहरूलाई त्यो ठाउँ सारेर पनि बनाउन सक्थ्यो नि त नि, होइन? जति पनि यो बिल्डिङहरू बनाएको छ उनीहरूलाई।
ए बिल्डिङहरू सारेर त्यो लामो प्रोसेस हुन्छ होला नि त।
तर जुन अन्डरग्राउन्ड त्यो त्यत्रो सुरुङ खन्नुभन्दा चाहिँ त्यो सस्तो पर्थ्यो नि त यिनीहरूलाई।
खन्नु त्यही त, त्यो सस्तो पर्थ्यो होला खोइ।
किन त्यस्तो बनायो होला यिनीहरूले? हजुर,
त्यही त,
ग्राउन्ड लेभलमा चाहिँ एउटा पनि छैन। कुद्दै निस्क्यो कि चाहिँ माथि ओभरफ्लाई भइहाल्यो, होइन?
सबै कि माथि कि तल,
तल झऱ्यो भने नि कि त अन्डरग्राउन्ड
الوجهة هي
कि अन्डरग्राउन्ड कि उपर
सिधै।
الدار البيضاء. Destination الدار
ल,
केही पोलिसी होला यिनीहरूको।
البيضاء.
अब अर्को पटक चाहिँ एयरपोर्टतिर जानुपर्छ मजाले घुम्न।
الوجهة هي الدار البيضاء. Destination الدار البيضاء.
यसको लागि पनि कहाँबाट चेन्ज गर्नुपर्छ? त्यही उताबाट चेन्ज गर्नुपर्छ।
त्यो अघिको ठाउँबाट।
تغلق الأبواب.
त्यहाँ चेन्ज गर्ने ठाउँ त्यो देखाइरहेको छ, 17 र 15 चेन्ज हुने, 26 र 72 चेन्ज हुने, 20 र 28 चेन्ज हुने, त्यो चेन्ज हुने डबल लाइन छ क्या।
Doors closing. المحطة التالية هي مركز النقل العام.
17 15 त्यो सर्कलै सर्कलै छ उता सबै।
The next station is
13 11
11 13 पनि चेन्ज हुने, तिनीहरू
Transportation Center.
त्यहाँबाट पनि चेन्ज हुन्छ।
चेन्ज हुने हो क्या स्टेसनहरू
बाई। त्यो
मेन मेन स्टेसन
सबै चेन्ज हुने त्यो देखाइदिएको छ।
त्यो पर पर रहेछ यो चेन्ज गर्ने त्यो।
हाम्रो एरिया आयो अब, होइन दिलीप सर? हाम्रो एरिया आयो होइन त अब।
अब चाहिँ होइन नि, यो त यो रिङ रोड हो।
त्यही त, यो साप ब्याङ्क अरे उयो के अरे साप बस स्टेसन।
सब त्यो अजिजियाको, अजिजियाको बस स्टेसन आयो। चट्टै अब रिङ रोडै अलिकति परतिर गयो। यो 19 नम्बरदेखि ओह्रालो झर्छ फेरि अजिजिया त्यो
सब घरको डिसहरू खेलाइसकेको है। पहिला पहिला डिस चलाउँथ्यो, तिम्रो डिस चलाउँदा आएको थियो?
मजाले।
कोही होइन, टाटा स्काई चलाउनु।
यहाँ चाहिँ अब यो चाहिँ मेन
टाटा स्काई थाहा छ?
टाटा स्काई
रियादको रिङ रोड
इन्डियन
यस्तो छ।
المحطة التالية هي مركز النقل العام.
अम्रिस होला त्यतिखेर चलाउँथ्यो, अम्रिस चलाउँथ्यो। हामीले चाहिँ टाटा स्काई चलाउँथ्यो।
Next station, Transportation Center.
Airtel Tata sky.
ए त यहाँ आइपुग्यौँ त अहिले हामी कता जाने बाटोमा अलहरमतिर।
ट्रान्सपोर्टेसन।
अलग मात्रै त्यही हो।
यही बाटो यही हो नि त अलहरम।
रिङ रोड अब।
पहिले हामीलाई
ल गफै गफमा दरबेदा स्टेसन पनि आइपुग्यो है। यहाँनिर बिहान बिहानै आउनुपर्छ। यहाँनिर पुरा केटीहरू यहाँनिर ड्युटी आउँछ केटीहरू यहाँ मुनिबाट होइन। यहाँ परतिर पनि एउटा कस्टमर होइन।
तपाईँ कस्तो
यहाँ मुनि छ एउटा कस्टमर, त्यहाँ डेलिभरी गर्न आउँदाखेरि पुरा यहाँनिर त्यो काली केटीहरू आउँछ यहाँ काम गर्न।
कताबाट जानु हौ?
कहाँ तल?
तल पारी।
पल्लो जानुपर्छ।
ल यो हाम्रो बस गयो, मेट्रो गयो। ल अब अर्को आउँछ उता पारिपट्टि गएर चढ्ने है। के खाना यतै खाएर जाने? यहाँ त यो मेरो कस्टमरकोमा त्यहाँ गएर खाप्छ होइन, सबै खाप्छ।
बरु
नेपाली भात स्पोनमा गएर फेमस भइसक्यो त, लगातार दुईचोटि भइसक्यो त्यहाँ गएर खाएको मैले।
ठिक छ नि।
अस्ति पहिलोचोटिको भन्दा यो दोस्रोचोटिको चाहिँ अलिक राम्रो देखेको थियो।
पहिलोचोटिमा त त्यो दाल अलिकति ठिक लागेको थिएन, योपटक चाहिँ अस्ति मजाको थियो हो, राम्रो थियो।
तपाईँको दाजुभाइ के गरेर खानुभयो प्रायः पहिले पहिले।
ल अब चाहिँ ल ओ अर्को आइहाल्यो नि त, गयो त। अब चाहिँ अगाडि नै बस्नुपर्छ होइन?
अगाडि होइन त, यो मात्रै होला नि त स्पेसल।
हो होइन?
ढोकामा हेर्नु।
ल ल माथि talk.
अँ ल
No problem, no problem, no issue, no problem. If he take 20 minutes, that's no problem because me how.
ल अब चाहिँ हामी अल नासर स्टेसन हुँदै बथा भएर साब स्टेसनबाट घुमेर तरल बेदा हुँदै अब बथा जाने, बथा गएर फेरि भात खाएर जाने।
अलिक बिन अलि हस्पिटल भन्ने
होइन? यो तरल बेदा भनेको चाहिँ मेरो एरिया म्याकडोनल्ड।
हस्पिटल अलिक बिन अलि
म सधैँ यहाँनिर थिएँ। ल रमाइलो हेर्न त यसरी अगाडि नै उभिनुपर्छ नि त, यस्तो रहेछ नि त। ए रमाइलो हेर्नै हिँडेको होइन त हामी, रमाइलो गर्नलाई चढ्नको लागि मात्रै त अनि चढिहाल्यो नि त। रमाइलो हेर्नु पऱ्यो होइन, मजा।
गुवाको हेर्नु गुवाबाट निस्किरहेको अनि सबै आफ्नो आफ्नो व्यस्त छ। हामी चाहिँ आज घाँटी यस्तो तन्काउँदा हेर्दै क्या, आमा घाँटी दुखेर यार। त्यो अलैयामा बिल्डिङहरू क्या, घाँटी दुखेर हो यार।
अनि हामी अब नयाँ हो नि त होइन, 15 वर्ष 16 वर्ष पुगेको नयाँ मान्छे हो नि त साउदी। अर्को आयो है, अर्को मेट्रो। ल
बस्नु ठाउँ त छैन रहेछ त, यस्तोमा बस्ने उभिएर अगाडि।
यो बस्नलाई होइन नि त उभिन।
यो बस्न लागि हामी यो चाहिँ अब सिङ्गल क्लास होइन, सिङ्गल क्लासमा छौँ। फ्यामिली क्लासमा पनि बस्ने हुँदो रहेछ होइन, उता फर्स्ट क्लासमा चाहिँ यस्तो अगाडि फर्केर बस्ने रहेछ के।
माथि तलबाट हेर्दा त एउटा लिक जस्तो पो देखिन्छ हौ माथि दुईवटा लिक।
अँ कति सानो देखिन्छ है तलबाट हेर्दा,
सानो देखिन्छ।
एउटा मात्रै पिल्लरले अडेको छ है।
पुरा गाह्रो हुँदो रहेछ यो यति लामो त्यो मोड्नलाई टर्निङमा चाहिँ
त्यो बिस्तारै
पुरा गाह्रो पर्छ। डबल राखेको छ सायद त्यहाँ यो डबल राखेको चाहिँ सायद त्यो लिक छोडेर जान्छ होला भनेर होला होइन।
टर्निङमा सायद त्यही होला, टर्निङमा छोड्छ होला, सिधामा छैन नि अब।
टर्निङमा सेफ्टीको लागि उतापट्टि पनि राखेको छ नि दुवैपट्टि।
टर्निङमा
الوجهة هي بنك الأول. Destination SAB Bank. تغلق الأبواب. Doors closing. المحطة التالية هي مستشفى الإيمان. The next station is Al-Iman Hospital.
कहाँबाट
ल बथाको स्टेसन आइपुग्यो, अल बथा स्टेसन होइन नम्बर नाम। अब यहाँनिर यस्तो यो ठाडो छ होइन, 7 तलाको स्टेसन।
यो
यो र त्यो अर्को ट्रान्जिट हुने एकदम ठुलो।
सबभन्दा ठुलो स्टेसन।
दुईवटा स्टेसन। वाह,
यस मान्छेहरू निकै हुन थालेछ है।
यस आज चाहिँ हामीले स्क्यान गरेको पुरा युटिलाइज भयो है, सदुपयोग भयो।
फिल्म हेर्नु जानुपर्छ हौ एक दिन।
कहाँ
त्यो पनि अनुभव गराउनु हेरेको साउदीमा फिल्म?
हेरेको छैन फिल्म? हेरेको छैन?
अरे अरे अरे
साउदीमा? अँ, साउदीमा कहाँ फिल्म कहाँ हेरेको?
अस्ति हामीले हेरेको होइन हरर मुभी? ल हेर,
कहाँ कुन चाहिँ कहाँ गएर हेरेको?
कसर मार्केटमा
हो र?
म त दुईचोटि भइसक्यो, दुईचोटि।
कन्जुरिङ, the Conjuring हेरेको।
हो र?
म त दुईचोटि भइसक्यो गएको, हेरेको दुईचोटि कि तिनचोटि भइसक्यो म।
कति लिएछ टिकट
50 है कति लियो नि त्यतिखेर टिकटको?
फिल्म हेरेको?
अँ
39।
39 49
कस्तो कार्ड सिस्टमबाट छ कि कस्तो छ?
होइन, त्यहाँ होइन पर्दैन,
पहिले नै एडभान्स टिकट गर्नुपर्छ कि अनलाइन टिकट
अनलाइन काट्दा भयो नि, त्यहीँ गएर अनलाइन गर्दा भयो, नत्र त्यो गएर उयसमा गएर क्यास दिँदा नि भयो,
अनलाइन गर्दा पनि भयो, त्यहाँनिर गएर क्यास दिँदा भयो।
काउन्टरमा हुन्छ।
नत्र सबाकाबाट गर्दा नि भयो।
कुन चाहिँ फिल्म अहिले रिलिज हुन आँटेको छ, त्यो फिल्म गएर हेर्नुपर्छ एक दिन।
अब इङ्ग्लिस फिल्म अब कुन चाहिँ
उहीँ जाँदा थाहा हुन्छ नि।
इङ्ग्लिस भन्छ हिन्दी, साउथ इन्डियनहरू कुन चाहिँ रिलिज?
साउथ इन्डियन त बुझ्दैन कि
म त तिनवटा पो भइसक्यो त है।
त्यो हिन्दीमा होला नि त डबिङ होइन?
हो र, हुँदैन डबल, तल सबटाइटल मात्रै लेखिदिएको हुन्छ इङ्ग्लिसमा।
सुरुमा यो फाइट अर फाइट त्यो हेरेँ, अन्त कन्ज्युमिङ तपाईँले भन्नुभएको, अनि त्यहाँदेखि पछाडि मैले यो ज्याकी चेनको त्यो पनि हेरेँ।
ए हिन्दी फिल्म पनि आउँछ।
हिन्दी आउँछ, हिन्दी फिल्महरू पनि।
हिन्दी फिल्म हेर्नु त एक दिन गएर।
जाउँ न हेर्नु।
एक दिन कहाँ जानु? कसर मल
कसर मल आउँछ।
कसर मलमा छ नि त सिनेमा,
अरू उसमा पनि छ हौ, कता कता।
ल अब चाहिँ हाम्रो एटिएम कहाँ छ?
त्यो मलमा हुन्छ
एटिएम निकाल्नुपर्छ है।
त्यो सबै बाहिर जानुको लागि
अर्को
उताबाट आउने यताबाट जाने।
ल अब एटिएम स्क्यान गरेँ नि निस्किने है। ल पताका पताका।
कता हुन्छ त पनि हुन्छ। कति पैसा काट्नु 2 घन्टाको 4 रुपियाँ काट्छ,
तर हामी 2 घन्टाभन्दा बढी चढेछौँ, अब कति काट्छ?
बढ्यो भने अब अर्को कति काट्छ,
4 बजी छ, साढे
कतिखेर मेसेज आउँछ?
भर राति आउँछ।
भरे राति एकछिनमा आइहाल्छ नि हामी।
एकछिनमा नि आउँछ होला, 2 घन्टा अब एकछिनमा नि अब आउँछ,
अढाई घन्टा भयो, अढाई घन्टा भइसक्यो हामी।
एकछिन अब आउँछ।
2 घन्टामा अलिकति बढी, अढाई घन्टा त भइसक्यो होला।
एकछिन हामी चाहिँ त्यो उयो नगरिकन सकिँदैन,
कति
कसरी निक्लिन्छ?
यता उता जमाना उता।
सुरुङ हान्नुपर्छ, सुरुङ बनाउनुपर्छ भित्रभित्रबाट।
अर्को सुरुङ बनाइदियो।
त्यसो गऱ्यो भने फेरि अनि त्यो त चलिरहन्छ नि त, समय त चलिरहन्छ नि।
है
अनि अन्तिममा घर जाने बेलामा त एयरपोर्टमा अनि पक्रिहाल्छ।
कति घन्टा जस्तो
कति घन्टा हो पुरा एकैचोटि झ्याप्पै काटेर आउँछ अनि यतै फुचुक्क बस्नुपर्छ।
त्यो बाहिरबाट हेर्दा कि यो घर
हो कस्तो हावा चलिरहेको रहेछ माथि त।
भित्र कत्रो छ होइन, बाहिरबाट हेर न कस्तो हावा चलिरहेको छ बाहिर त।
बाहिरबाट यस्तो केही छैन यहाँ, सानो सानो छ के यस्तो छ बबाल, भित्रबाट चाहिँ बबाल छ।
अब राख है त्यो मोबाइल त्यहाँ, मोबाइल राख।
अब यता बाहिर चाहिँ यस्तो छ।
बाहिरबाट हेर न, एक तले एउटा छतरी जस्तो छ।
यो एउटा सानो एउटा मात्रै छ बबाल। ल अब चाहिँ बन्द गर्नुपर्छ है, नभए यहाँनिर फोन चोरिदिन्छ। ल आजको ट्रेनको यात्रा पनि गरेर लाग्यो है, यस मजा आयो होइन।
आज बढिया भयो त।
तर फर्किँदा चाहिँ अब तपाईँलाई अलिकति गाह्रो भने जस्तो गाह्रो मान्नुभयो होइन, फर्केर आउँदा पनि मजा आउँथ्यो नि त नि।
होइन गाह्रो हुन्छ हौ, भात खाएर हिँड्नु भने मलाई भातै खान त कस्तो गाह्रो भइरहेको छ, भातै पाउनु। अनि टाइम अलिक भएको चाहिँ ठिकै हुन्थ्यो क्या, अलिक चाँडै भएको भए।
टाइम त के यो ट्याक्सीभन्दा छिटो आइपुग्थ्यो नि त, आइपुग्थ्यो यहाँ त्यहाँसम्म, त्यहाँदेखि यहाँ हिँडेर आउनु चाहिँ अलिकति गाह्रो हुन्छ।
कहाँ छिटो आइन्थ्यो हौ? फेरि बस पाउनु गाह्रो
त्यही हो, त्यही छ।
फेरि त्यहाँदेखिको त हिँडेर त उयसमा पुग्नु पऱ्यो फेरि होइन?
त्यही छ। अब यो मेट्रो बस यहाँनिर हालिदिँदैछ।
कहाँ यहाँ ल नि त ल, यहाँसम्म भनौँ भनौँ।
यो बाटो है,
ल ल ल।
हालिदिएपछि चाहिँ सजिलो हुन्छ। ल त ल, गुड नाइट। ल ल ल, अहिले यतिखेर हामी हाम्रो क्याम्पमा आइपुगेको छौँ है। तर यहाँको त्यो ट्रेनको चाहिँ बुझ्न सकिएन, त्यत्रो यहाँ जग्गा छ तर पनि कि त यो जमिनको लेभलमा चाहिँ छैन, कि त तल झऱ्यो भने अन्डरग्राउन्ड, कि त माथि अन्डरग्राउन्डबाट माथि निस्किँदा चाहिँ फेरि फ्लाइओभरमा छ, फ्लाइओभरमा लागेको छ। त्यो चाहिँ मलाई थाहा भएन होइन। तर यो जति पनि अहिलेसम्म हामी यो मेट्रो ट्रेनमा चढिरहेको छौँ, यो चाहिँ रियाद सिटीभित्र मात्रै कुद्ने हो। यहाँदेखि अब रियाददेखि बाहिर जाने ट्रेन अर्कै छ, त्यसको यात्रा गरेको छैनौँ अहिलेसम्म। समय मिलेछ भने कुनै दिन त्यसमा पनि यात्रा गर्नेछु त्यसको अनुभवको लागि। र अहिले आइपुगेको छौँ हामी हाम्रो वासस्थानमा। र अब हेर्दै गर्नु होला, यस्तै छ होइन, चलिरहेछ जिन्दगी। व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि स्वस्थ रहनुहोला। हस् त, बाई बाई, गुड नाइट।